रोचक प्रतिनिधि सभामा राख्नुभएको माननीय हर्क साम्पाङले हिजोको बैठकको कुराहरू। रुबी कुमारी ठकुर हिजो उपसभामुख पदमा बहुमतले चुनिनु भएको अवस्थामा उहाँले सम्बोधन गर्नुभएको साना साना कुराहरू, तर सामान्यलाई सुन्दाखेरि उहाँले अरू माननीयहरूले सम्बोधन गर्दाखेरि बहिनी, अब नानी के के भन्नुभयो। अनि उहाँहरूले अब साना अब उमेरकै हुनुहुन्छ, तर बाहिर जुन कुराहरू बोलिन्छ बाजे नाति अनेक साइनोहरू आफ्नो साइनो हुन्छ, तर यो हामी यो ठाउँको सम्बोधन चाहिँ हामी सबै माननीय भएर आएका हुन्छौँ, त्यसो नगरिदिन अनुरोध गर्दछु। हामी सबै माननीय चुनिएर आएका हौँ र माननीय भनौँ रुबी माननीयज्यूलाई। अरू ज्येष्ठ नागरिकहरूलाई पनि सम्बोधन गर्दाखेरि अलिक मर्यादित भएर सम्बोधन गरिदिउँ। जन्मेपछि हामी जहिले एकै नासको हुँदैनौँ, अन्तिममा बुढै हुन्छौँ भन्दै हुनुहुन्छ। अनि एकदम मलाई रोचक लागेको चाहिँ के हो भने टेबल यस्तो ठोक्नुहुन्थ्यो, म पहिला पहिला पनि त हेर्थेँ नि त, न्युजहरूमा हेर्थेँ, त्यो टेबलै ठोक्नुपर्ने होला मन्त्रीहरूले बैठकमा, मन्त्रीहरूको बैठकमा भन्ने लाग्थ्यो कि, तर ताली चाहिँ बजाउनु पर्ने रहेछ नि त, ताली बजाउनु पर्ने रहेछ। उहाँले चाहिँ अनि टेबलमा अब ताली बजाए सरह नै ठोक्नु चाहिँ भएको रहेछ। अब टेबल नठोकौँ, हामीसँग रहेको दुईवटा हात ताली ठोकौँ भन्दै हुनुहुन्छ माननीय हर्क साम्पाङले। सुन्दा त सामान्य लाग्छ नि है, तर अनुशासनका कुराहरू रहेछ नि त। अब त्यो साना साना कुराहरूको पाठ सिकाउनु भयो माननीय हर्क साम्पाङले। उहाँले निहालेर साना साना कुराहरूलाई निहाल्दै सबैजनालाई सजग गराउनुहुन्छ। अस्तितिरको बैठकहरूमा समयको महत्त्व एकदम मलाई कस्तो मनघातमा गएको कुरा हो कि समयको महत्त्व, एक सेकेन्डको पनि महत्त्व, हामी नेपालीले समयको महत्त्व नबुझ्दाखेरि र अब भोलि आउँछ, अब अर्को दिन आउँछ भन्ने कुराले हामी पछि परेका हौँ, त्यो त अवश्य नै हो। अब सबैमा लागु त्यही छ। अब बाहिर देशतिर, अब विकसित देशतिर भनेको एक सेकेन्ड, सेकेन्डको आदि सानो कण कणको समयको महत्त्व उहाँहरूले जान्नुभएको छ र चिन्नुभएको छ। त्यसै कारणले उहाँ धेरै अघि हुनुहुन्छ उहाँहरू। हामी चाहिँ अहिले ठिकै छ त, फेरि एकछिनमा गरौँ न, समय छ त भन्ने कुराले हामी जुन समयमा जे गर्नुपर्ने थियो त्यो कुरामा पछि हुँदै र आउने समयमा गर्ने कामहरू पछिकै काम गर्दाखेरि अघिको काम पछि नै रहनेछ। अनि त्यसै कारणले हामी जहिले पछि नै पर्छौँ। त्यो कुरालाई पनि एकदम प्रतिनिधि सभाको बैठकमा राख्नुभएको कस्तो अरू कुरा, अब धेरै कुराहरू छन् त अब आफ्नो देश र जनताको प्रति, त्यो त सबै अब पानै पल्टाएर हेर्नुपर्छ। अब माननीय हर्क साम्पाङको सपोर्ट गरेर राम्रो देखेको होइन, अब मनघातमा अनि सही सदुपयोग सानो भए पनि एकदम मान्छेले कार्यान्वयन गर्दाखेरि हामी कुन तहसम्म पुग्छौँ भन्ने कुरा मलाई चाहिँ म एक्लै अरूले भनेर सिकाएर होइन, मलाई चाहिँ त्यस्तो लागेर दर्शकहरू सामु यो मेरो शब्दहरू र मेरो मनमा लागेको कुराहरूलाई बाहिर व्याख्या गर्नु मनपर्छ कि, त्यसै कारणले राखेको। हस् त, धन्यवाद अहिलेको लागि चाहिँ। Thank you so very much, bye.